म विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, हामीहरूले पढाइ एउटा किताबी ज्ञान मात्रै होइन, पढाइ एउटा अङ्क गणितमा जोड घटाउको हिसाब किताब गर्ने मात्रै होइन। आज पढाइ सँगसँगै हाम्रा आवश्यकताहरू बढेका छन्। तपाईहरू अहिले, म विद्यार्थी भाइ बहिनीहरूलाई भन्दैछु, तपाईहरू अहिले डिजिटल युगमा हुनुहुन्छ। मोबाइल इन्टरनेट तपाईँको साथी बनेको छ, त्यो तर तपाईँको भविष्य बन्न दिनु हुँदैन। अहिलेको परिवेशमा मोबाइलले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले धेरै पढाइहरू बिगारिराख्नु भएको छ र तपाईँहरूले त्यो सँगसँगै आफ्नो पढाइलाई अझ अनुशासन, इमान्दारिता, मेहनत, आत्मविश्वास र बढाउनु पर्ने देखिन्छ। त्यसकारणले अहिले जति पनि विद्यार्थी भाइ बहिनीहरू पढाइमा भन्दाखेरि बढी पनि मोबाइलमा व्यस्त भएको हामीले पाउँछौँ। आफ्नो भविष्य मोबाइलभित्र छ, धेरै कुराहरू छ। मोबाइलबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ, राम्रा ज्ञानका कुराहरू सिक्न सक्छौँ। मोबाइलबाट आफ्नो अध्ययनलाई हामी तीव्र रूपमा चाहिँ बढाउन सक्छौँ। तर त्यो मोबाइललाई आफ्नो चाहिँ सबै कुरा सम्झेर बिर्सेर चाहिँ मोबाइलले चाहिँ आफ्नो भविष्य, आफ्नो करियर चाहिँ तपाईँहरूले बर्बाद गर्नुहुने छैन। त्यसको सही सदुपयोग गरेर तपाईँहरूले आफ्नो भविष्य सही निर्माण गर्नुहुनेछ भन्ने मैले विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तपाईँहरू आज जुन मञ्चमा चाहिँ तपाईँहरू त्यहाँ बसिराख्नु भएको छ, तपाईँहरू आज यहाँ नाच्ने गर्नुभएको छ, गाउनुहुन्छ, खेलकुद खेल्नुहुन्छ, तर तपाईँ पछि यो देशको कर्णधार, यो देश सम्हाल्ने नेता आज त्यहाँनिर बसेर पढिरहेको भाइ बहिनीहरूको उज्जवल भविष्यले भोलि यो स्टेज कभर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो देशको कर्णधार हुनुहुन्छ। तपाईँहरूले काँधमा भोलि यो देश सम्हाल्ने अभिभार तपाईँहरूमा छ। त्यस कारणले आजै साना कलिला भाइ बहिनीहरू तपाईँहरू सचेत भएर कुनै पनि दुर्व्यसनीमा नफसेर आफू चाहिँ सही तरिकाले आफ्नो मार्ग निर्देशनलाई आफ्ना अभिभावकले भनेका कुराहरू मानेर, आफ्ना गुरुजनहरूले भनेका कुराहरू मानेर तपाईँहरू चाहिँ एकदम अनुशासित रूपमा पढ्नुहुनेछ भन्ने मैले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आदरणीय शिक्षकज्यूहरू, म तपाईँहरूलाई पनि केही कुराहरू भन्न चाहन्छु। तपाईँहरूले केवल पाठ पढाउने मात्र होइन, जीवनको दिशा देखाउने र मार्गदर्शन गराउने काम तपाईँहरूको जिम्मेवार छ। आजको बदलिदो परिस्थितिमा विद्यार्थीलाई केवल जानकार मात्रै होइन, संवेदनशील, जिम्मेवार, नैतिकवान नागरिक बनाउनु तपाईँहरूको ठुलो योगदान रहेको छ। त्यस कारणले तपाईँहरूले धैर्यता, त्याग र योगदानको गर्नुभएको छ, त्यसप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। शिक्षकहरू जो आफू जलेर मैनबत्ती जस्तो जलेर आफू सिद्धिँदै गर्नुहुन्छ, आफ्नो उमेर घटाइराख्नु भएको छ, उज्यालोको दियोको प्रकाश त्यति नै बढाइराख्नु भएको छ। तपाईँहरूको योगदानले नै आज देशमा हिजो हामीलाई पढाउने गुरुहरूले दिएको शिक्षाले आज हामी देश बदल्छौँ, नीति बदल्छौँ, समाज बदल्छौँ भनेर हिँडेका छौँ र तपाईँहरूले दिएको शिक्षाले पनि आज यी कलिला भाइ बहिनीहरूले यो देशको मुहार फेर्नेछन्, समाज रूपान्तरण गर्नेछन्, यो देशको सक्षम योग्य नागरिक हुनेछन् भन्ने मैले आशा लिएको छु। त्यसकारणले म शिक्षक गुरुआमाहरूप्रति यो सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको निर्माण गर्नको लागि हजुरहरूले खेल्नु भएको अहम भूमिकाप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेषतः आज यो सरस्वती आधारभूत विद्यालयमा पढाइ राम्रो छ, पढाउनुहुन्छ, पढाइको शैक्षिक स्तर गुणस्तर राम्रो छ भनेर चाहिँ छिमेकी पालिकाहरू, छिमेकी वडाहरू, छिमेकी ठाउँबाट पनि यो विद्यालयमा पढ्ने विद्यार्थीहरूको आकर्षण, अभिभावकहरूको आकर्षण बढिरहेको छ। यसलाई तपाईँहरूले घट्न दिनुहुने नै छैन भन्ने मैले विनम्र अनुरोध गर्दछु र मैले आदरणीय अभिभावकहरूलाई भन्न चाहन्छु, आज हामी विद्यालयमा पढाउँदै गर्दाखेरि हाम्रा छोराछोरीहरू विद्यालय भन्दा पहिलो पाठशाला सिकाइ चाहिँ हाम्रो घरमा हुने गर्छ। आफ्नो अभिभावकहरूले कस्तो व्यवहार आचरण गरिराख्नु भएको छ त, घरमा बोलिने बोली भाषाहरू के के छन् त, घरबाट दिने शिक्षाहरू कस्तो छ त भन्ने कुरा पहिलो पाठशाला आफ्नो आमाको काख घर परिवार भएको कारणले गर्दाखेरि अभिभावक ज्यूहरू आफू पनि एकदमै जिम्मेवार रहन मैले अनुरोध गर्दछु। किनभने छोराछोरीहरू स्कुल पढ्दै गर्दाखेरि शिक्षक विद्यालयमा भन्दाखेरि बढी हाम्रो साथमा रहने गर्छन्। त्यसकारणले आफ्ना छोराछोरीका आनी बानीहरू पढाइमा कस्तो छ, कस्तो।
हिँडिरहेको छ, सही तरिकाले चाहिँ अनुशासित तरिकाले पढेको छ कि छैन, इमान्दारिता सिकेको छ कि छैन, लगनशीलता छ कि छैन। आज घरमा आउँदाखेरि एउटा घरमा पाहुना आउँदै गर्दाखेरि उसले चाहिँ एउटा नैतिक ज्ञान लिएको छ कि छैन भन्ने कुराहरू पनि तपाईहरुले बुझ्न जरुरी छ। शिक्षकको मात्रै भर परेर बस्दै गर्दाखेरि भोलि बिहान आफ्ना बच्चाहरूले पढेको कुरा स्कुलमा विद्यालयमा शिक्षकले राम्रोसँग पढाउनु भएको छ कि छैन भन्ने कुरा जानकार पनि तपाईहरुले हुनुपर्ने हुन्छ। विद्यालयमा बेला बेलामा आउने, शिक्षकहरूसँग कोअर्डिनेसन गर्ने, मेरो बच्चाको आनी बानी कस्तो छ, होमवर्क गरेको छ कि छैन, विद्यालयमा आफ्नो अनुशासित बसेको छ कि छैन, यी कुराहरू तपाईहरुले बेला बेलामा आएर विद्यालयमा बुझ्नुपर्ने हुन्छ। त्यसकारणले तपाईहरुले बुझिराख्नु भयो भने बच्चाले पनि मेरो अभिभावकहरू यहाँ आउनुहुन्छ, मेरो गुरुआमा गुरु शिक्षकहरूसँग सोध्नुहुन्छ, त्यसकारणले म सुध्रिनुपर्छ भनेर बच्चाको मनमा पनि त्यो बस्छ। त्यसकारणले गर्दाखेरि अभिभावक हामी जिम्मेवार छौँ। घर अभिभावक पनि धेरै मोबाइलमा पढ्ने विद्यार्थीको छेउमा अभिभावकहरूले मोबाइल बढी हेरिदिनु भयो भने बच्चालाई पनि त्यही लत लाग्छ। यदि तपाईँ एकछिन छेउमा बसेर पढिदिनु भयो भने, उसँग साथमा बसिदिनु भयो भने, उसँग गफ गरिदिनु भयो भने, उसलाई चाहिँ प्रोत्साहन दिनुभयो भने बच्चाले राम्रो नतिजा ल्याउन सक्छ, बच्चा अनुशासन हुन सक्छ। आज पढाइ सँगसँगै खेल पनि महत्त्वपूर्ण कुरा छ। खेललाई पनि यस विद्यालयले खेललाई पक्कै पनि खेल क्षेत्रमा पनि विद्यार्थीहरूलाई सहभागी सक्रिय गराएर चाहिँ एउटा अनुशासित बन्न सिकाइरहेको होला र नभए पनि त्यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। खेलमा बच्चाहरू लाग्दै गर्दाखेरि अनुशासन सिक्छन्, ग्रुपिङमा काम गर्न सिक्छन्, मिलेर बस्ने वातावरण हुन्छ सिक्छन्। त्यस कारणले गर्दाखेरि अहिले समाजमा भएको लागु औषध दुर्व्यसनमा आज कलिला नानी बाबुहरू परिरहेको अवस्था छ। त्यस कारणले गर्दा तपाईहरूले घरमा पढ्ने समय बाहेक बच्चाहरूलाई कुनै न कुनै खेलमा इङ्कित गरिदिनु भयो भने बच्चाले त्यहाँबाट पनि आफ्नो आनी बानीहरू सुधारेर पढाइलाई म्यानेज गरेर लान सक्छ। मैले अभिभावकहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यसकारण यहाँ मैले थप के भन्न चाहन्छु भने जति पनि यो विद्यालयलाई व्यवस्थापन गर्न यो धोरपाटन नगरपालिका 1 भवरेटा वासी आदरणीय अभिभावकहरू हिजोको दिनदेखि आजसम्म एकदमै मेहनतका साथ लाग्नु भएको छ। विभिन्न चन्दादाताहरूले यो स्कुललाई मर्मत गरेर चाहिँ यो आफ्नो गाउँमा भएको एउटा संरचनालाई चाहिँ